कि अहिले सबैतिरको यो जुन जागरण पछाडि भनौँ, यो नवयुवाहरूको आन्दोलन पछाडि र त्यो अगाडि हाम्रा अरू पार्टीहरूले जनतामाथि गर्नुभएको जुन दमन भनौँ अथवा आफ्नै कार्यकर्ताहरूमाथि आन्तरिक लोकतन्त्रमा गर्नुभएको दमन आदि इत्यादिले गर्दा धेरै कुरा भत्किएको छ। हामीले हेर्दाखेरि चाहिँ एउटा स्ट्रक्चर, सुपर स्ट्रक्चरमा पार्टीहरू चाहिँ देखिन्छन्, तर ती पार्टीहरूको साँच्चै नैतिक धरातल चाहिँ अन्त्य भइसकेको छ र जनताले त्यो नैतिक धरातल अन्त्य भएको कुरा व्यवहारिक रूपमा चुनावबाट प्रमाणित गर्दैछन् अहिले। र सबै ठाउँमा, खालि जुम्लाको कुरा मात्रै होइन कि सबै ठाउँमा जनताको सल्लाह अर्कै छ। घरमा आउने पाहुनालाई welcome त गर्नै पर्यो, उनीहरूको रुचि अनुसारको टिकाटालो त गरिदिनै पर्यो, तर जनताले अर्कै सल्लाह चाहिँ गरेका छन्। यो चाहिँ पक्का हो, यो मैले मूर्त रूपमै भने जस्तो लाग्छ। र जुम्ली जनता पनि अहिले हिजोका साथीहरूको योगदानलाई धन्यवाद दिँदै, किनकि हामी पनि कुनै विरोधको राजनीति, आलोचनाको राजनीति अथवा चाहिँ त्यो गैर राजनीतिक खालको, असांस्कृतिक खालको कुरा हामी जनताको बिचमा लिन चाहिँ चाहँदैनौँ। र हामीले भनेका छौँ कि घर आँगनमा आउने सबैलाई स्वागत सत्कार गरौँ, यो हाम्रो संस्कृति पनि हो। तर भोट दिने कुरामा को साँच्चै दासताका विरुद्धमा उभिएको छ, को तपाईँको सेवकको रूपमा उभिएको छ, को स्वार्थ रहित राजनीति गर्नको लागि तपाईँहरूको घर आँगनमा आउँदैछ, आइरहेको छ, त्यस्ता पात्रहरू रोज्नुहोस्। त्यो पात्र अर्को कोही हो भने अरूलाई नै रोज्नुहोस् भनेर मैले नै मसँगै भएका केही अरू साथीहरू पनि हुनुहुन्छ, भलै उहाँहरूको पनि केही साथीहरूको आफ्नो सङ्गठनात्मक आधार अर्को हिसाबले हेर्दाखेरि देखिँदैन, तैपनि एउटा आस्थासहितका इमान्दार साथीहरू पनि मैदानमा हुनुहुन्छ, जुम्लाको सवालमा मात्रै होइन अरू ठाउँहरूमा पनि। त्यो भएको हुनाले यहाँले भने जस्तै ठुला ठुला बाहुबली व्यक्तिहरूदेखि नै सङ्गठनको चाहिँ लम्बे त्यस्तो खालको टिम लस्करदेखि नै होइन, यहाँ यो चाहिँ कुनै युद्ध त हामी जाँदै छैनौँ होइन, ठुला ठुला लस्करहरू बनाउनु पर्ने केही आवश्यकता छैन। किनभने स्वयंसेवी एक दिनमै हामीले सयौँ कार्यकर्ता वा सयौँ मान्छेहरूलाई परिचालन गर्नुको अर्थ यो 30 दिन, 35 दिन, 45 दिनसम्म त्यत्र परिचालन गर्दाखेरि उहाँहरूको त्यति इन्टु कति घन्टा खर्च भइरहेको छ, खेर गइरहेको छ, र हामी त्यो चाहिँ खेर जाने, खेर फाल्ने पक्षमा पनि छैनौँ। र जनताले यो कुरा चाहिँ बुझिसकेका छन्। अब केही साथीहरू त उहाँहरूलाई एउटा उत्सवको रूपमा मनाइरहनु भएको छ, हामीले बधाई पनि भनौँ, धन्यवाद पनि भनौँ, जनतामा सन्देश त पुर्याइरहनु भएको छ कमसेकम चुनाव आयो भन्ने कुरा। तर जनता यति सचेत छन् कि साँच्चै जनताले धेरै कुरा बोलेकै छैन र मतपत्रमा चाहिँ उनले आफ्नो बोली चाहिँ व्यक्त गर्नेवाला छन्। र जुम्लाको मत चाहिँ यहाँहरूले हिसाब गरे जस्तो अथवा केही चाहिँ चिनिएका जानिएका नामहरूमा मात्रै छैन र जनताले चाहिँ हामीलाई पनि फेरि चिनि पनि सकेका छन्। हामीले त्यो अर्को तरिकाले चिनाउन नजाने पनि, नखोजे पनि, नचाहे पनि जनताले चिनेका छन् र भित्रभित्रै सरसल्लाह जनताको भइसकेको छ। र यहाँले भने जस्ता आधार भएका साथीहरू यसपटक काठमाडौँ आइपुग्नुहुन्न, यो चाहिँ तथ्य हो। ठुलै पार्टीमा ससानो नेतै थिएँ म, तैपनि त्यो छोडेर किन यो नयाँ यात्रामा हिँडेँ भन्ने कुरा अब यहाँहरूलाई म भन्न चाहन्छु। र खास गरी 72को संविधान जुन आइपुग्यो, 72को संविधान आइसके पछाडि 82सम्म आइपुग्दाको जुन 10 वर्ष रह्यो हाम्रो, त्यो 10 वर्षमा अघि मैले सुरुमै भन्न खोजेँ कि केही यो लोकतन्त्र गणतन्त्र त हामीले संस्थागत गर्न सक्यौँ भयो, तर त्यसलाई अर्को एउटा तन्त्रले चाहिँ कब्जा गरिदियो भन्ने हाम्रो एनालाइसिस रह्यो। र त्यो अर्को तन्त्र भनेको चाहिँ हामीले विभिन्न पत्रकार साथीहरूले, राजनीतिक विश्लेषकहरूले त्यसलाई नेतातन्त्र हो भनेर स्थापित पनि गरिसक्नु भएको छ। र म जुम्ली जनताको बिचमा त्यो नेतातन्त्रलाई पनि मैले स्थापित लगभग लगभग हामीले गरिसकेका छौँ। र त्यो नेतातन्त्रका चाहिँ चारवटा विशेषता रहे खास गरी। पहिलो विशेषता भनेको नेता भनेपछि प्रश्न नै उठाउन नहुने अथवा अन्तर्पार्टी अभिव्यक्ति स्वतन्त्रता पनि नहुने र त्यसपछि तिनले जनतामा पनि अभिव्यक्ति स्वतन्त्रता नदिने। र त्यसको पछिल्लो उदाहरण सोसियल मिडिया ब्यान्डको कुरा भइ नै हाल्यो। यसमा चाहिँ कुनै एउटा पार्टीको कुरा छैन कि सबै पार्टीहरू, अघिल्ला हाम्रा ठुला भनिएका पार्टीहरू सबैको अन्तर्पार्टी डेमोक्रेसी पनि त्यस्तै छ र उनीहरूले दिने जनतालाई दिने डेमोक्रेसी पनि त्यही खालको देखियो। पहिलो कुरा त्यो देखियो, त्यो विशेषता नेतातन्त्रको। अर्को भनेको नेता भनेको भगवान जस्तो, देउता जस्तो। मैले हाम्रो आदरणीय जनसमुदायलाई भन्ने गरेको छु कि भगवानलाई देउतालाई आफ्नै ठाउँमा राखौँ, नेता भनेको यो साथी जस्तै हो, उसलाई चाहिँ मान्छेकै ठाउँमा स्थानमा राखौँ भनेर भन्ने गरेको छु। र दोस्रो विशेषता भनौँ वा दोस्रो खराबीपन भनेको नेतातन्त्रको चाहिँ नेता भनेको देउतै मान्न पर्ने, खादामाला अबिरमाला त्यसपछि पुष्पवृष्टि गर्नै पर्ने त्यो खालको चाहिँ एउटा प्रवृत्ति जुन तलसम्म गएको छ र त्यो तलसम्म स्थापित भइसकेको छ। र त्यही कुरालाई स्थापित गर्न हाम्रा केही जिल्ला स्तरका साथीहरू पनि आफूलाई देउता, भगवान, बाहुबली ठानेर त्यस्तो हिसाबले हिँडिरहनु भएको छ। र जनतामा एउटा खालको मैले अघि जुन आस्थाको राजनीति गरौँ दास्ताको नगरौँ भनेको थिएँ, लगभग लगभग आफ्ना प्रिय कार्यकर्ताहरूलाई, आफ्ना सहयोद्धाहरूलाई दास बनाउनेतिरको यात्रा उहाँहरूले हिँडिरहनु भएको छ, किनकि उहाँहरूका माथिल्ला गुरुहरूबाट त्यही सिकिरहनु भएको छ। त्यो चाहिँ दोस्रो विशेषता भयो। र तेस्रो विशेषता भनेको चाहिँ नेता भनेको भ्रष्टाचारको सञ्जालको संकेन्द्रमा भनौँ न, केन्द्रमा चाहिँ नेता भइदियो। किनकि हाम्रो यो अघिल्लो राजनीति गर्ने जुन नेताहरू हुनुहुन्छ उहाँहरूको ठुलो राजनीतिक योगदान पनि छ, ठुलो त्याग तपस्या पनि छ, तर उहाँहरू कहाँबाट किन चिप्लिनु भयो हामीलाई थाहा छैन। त्यो त्यही नै होला, अब एउटा नयाँ तन्त्र स्थापित भइसकेपछि त्यो तन्त्रका तान्त्रिकहरू त्यस्तै हुने रहेछन् सायद। त्यसैले उहाँहरूको वरिपरि भ्रष्टाचारको सञ्जाल यसरी फैलियो र यसरी जकडियो कि त्यो चाहिँ जनताले अर्को आन्दोलन नगरिकन तोड्न नसक्ने अवस्था आयो। यो चाहिँ तेस्रो विशेषता भयो। र चौथो विशेषता भनेको फेरि त्यही नेता केन्द्रको होस् कि जिल्लाको होस्, त्यो नेतातन्त्रभित्रको नेता हो भने त्यसले नातावाद, कृपावाद, पक्षपात आदि इत्यादि गरेको छ। यस्ता प्रमाणहरू हजारौँ लाखौँ छन् र त्यस कारणले नै पछिल्लो जुन नवयुवाहरूको आन्दोलन, जेनजी आन्दोलन भयो, यी चारवटा कुराप्रतिको जुन आक्रोशको एउटा प्रतिबिम्बको रूपमा पनि त्यो आन्दोलन भयो र त्यो आन्दोलनलाई मैले आफ्नो तर्फबाट त्यो एउटा क्रान्ति हो भनेर स्वीकार गरेको छु। त्यहाँ भएका विध्वंसका कुराहरू दुर्भाग्यपूर्ण छन्, त्यो विषयमा हामीले धेरै छलफल गर्नुपर्ने कुरा छैन। दुर्भाग्यपूर्ण भए किनकि क्रान्तिमा, युद्धमा, आन्दोलनमा विध्वंसहरू, त्यस्ता नोक्सानीहरू हामीले बेहोरेका छौँ इतिहासमा, त्यो कुरा चाहिँ दुःखद भयो। तर खास त्यो जागरण जुन आएको थियो र यो नेतातन्त्रले जनतामाथि थोपरेको जुन हैरानी जुन थियो, त्यो हैरानी विरुद्धको एउटा नवयुवाहरूको महान आन्दोलन थियो र त्यो महान आन्दोलनले नेपालका राजनीतिक पार्टीहरूलाई पनि ढालिदियो वास्तवमा, र उनीहरू आन्तरिक रूपमा पनि सुदृढ हुनपर्ने भयो र हरेक पार्टीहरूले अहिले आफूलाई आन्तरिक रूपमा सुदृढ गर्ने प्रयास पनि गरिरहेका छन् र केही पार्टीहरू कुनै पनि हालतमा सुदृढ हुन सक्ने अवस्थामा छैनन्। र हामीले फेरि म पनि कुनै हिजोको पार्टीमा थिएँ र त्यहाँ कुनै पनि किसिमले त्यो पार्टीले नयाँ किसिमले आफूलाई चाहिँ सुधार गरेर यो जुन नेतातन्त्रका विशेषताहरू विरुद्ध आफूलाई चाहिँ सङ्घर्ष गरेर नयाँ ठाउँमा पुग्ने अवस्था नदेखेको हुनाले त्यहाँ भएको विभिन्न दर्जानी चिन्ह भनौँ, पदहरू, धादामाला, आसन ग्रहण होइन, स्वागत सत्कार यी आदि इत्यादि जिल्ला जाँदाखेरि अथवा गाउँ जाँदाखेरि कहीँ जाँदाखेरि हुन सक्ने सम्भावना पर्याप्त थियो। सायद टिकट पनि मिल्थ्यो होला, त्यही पार्टीबाटै जनताको बिचमा जाने अवस्था पनि हुन्थ्यो होला। तर त्यो जाँदाखेरि म जाँदा चाहिँ त्यही नेतातन्त्रको एउटा भरिया भएर म त्यहाँ गएको हुन जान्थेँ। त्यो भएको हुनाले हामीले विद्रोह गऱ्यौँ र हामीले नयाँ राजनीतिक पार्टी निर्माण गऱ्यौँ, किनकि लोकतन्त्रलाई संस्थागत गर्नको लागि पार्टीको आवश्यकता हुने गर्दछ। र हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी स्थापना गऱ्यौँ र त्यो पार्टीमा सबै खालका राजनीतिक ब्याकग्राउन्डका मान्छेहरू हुनुहुन्छ। त्यसमा माओवादी पृष्ठभूमिका नेतृत्व पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याकग्राउन्डका नेताहरू पनि हुनुहुन्छ, त्यसै गरी प्रजातान्त्रिक आन्दोलनमा योगदान गरेकाहरू पनि हुनुहुन्छ, विभिन्न सामाजिक आन्दोलनमा योगदान गरेका पात्रहरू पनि हुनुहुन्छ र उहाँहरू सहितको एउटा हामीले राम्रो नेपाली माटो सुहाउँदो राजनीतिक पार्टी निर्माण गरेका छौँ र त्यो पार्टीको एउटा सदस्यको रूपमा म त्यो पार्टीले भन्न खोजेका कुराहरू जनतासम्म पुर्याउनको लागि म जुम्ला अहिले गएको छु र उम्मेदवारको रूपमा त्यहाँ उपस्थित भएको छु र म सँगसँगै अरू 10 जना साथीहरू पनि जुम्लामा चुनावी मैदानमा हुनुहुन्छ। 71,000 प्लस हामीसँग मतदाताहरू हुनुहुन्छ, 60वटा वडाहरू छ, 110वटा चुनावी बुथहरू छ र ती सबै ठाउँमा हामीले जनतालाई एउटा खालको जागरण दिनुपर्नेछ। र यो जुन जेनजी आन्दोलन पछाडिको परिस्थिति जुन सिर्जना भयो, एउटा भ्याकुम जस्तो पनि भयो र नयाँ अन्तरिम सरकार बन्यो र यो जुन फागुन 21 को चुनाव छ र त्यो चुनावको बिचमा हामी सबै जनतालाई अहिले जागरण गर्नको लागि हामी त्यहाँ छौँ। र म आफूले चाहिँ यो क्रममा केही आफ्ना प्रतिबद्धताहरू पनि मैले तयार गरेको छु र तीमध्ये जम्मा मेरो 6वटा छ। यो अझ मूर्त रूप लिन र यसमा तथ्य तथ्याङ्कहरू राखेर मैले अघि जुन सुरुमा भने अब सपना होइन कि सङ्कल्प लिएर जाने, त्यो सङ्कल्पलाई अझ मूर्त रूप दिन बाँकी नै छ, तैपनि एउटा नक्सा चाहिँ मैले मेरो दिमागमा कोरेको छु र त्यो मध्येको एउटा हो म इतिहासको गौरवलाई पुनर्जीवित गर्न चाहन्छु। मैले आफूले अघि इतिहासका केही तथ्यहरू खास गरी संसदीय फाँटको कुरा मात्रै गरेँ र त्यसबाहेक अन्य जुन कर्णाली भन्दा बित्तिकै वा जुम्ला भन्दा बित्तिकै वा सिन्जा भन्दा बित्तिकै यहाँहरूले जे यहाँहरूको दिमागमा बिम्ब बन्दछ र त्यो इतिहासको गौरवलाई चाहिँ पुनर्जीवित गर्ने मेरो एउटा सङ्कल्प छ। दोस्रो भनेको चाहिँ म अथवा कोही पनि जुम्लाबाट अथवा कोही पनि आउने जुन 165 जना अथवा 110 जना समानुपातिक 275 जना जो हाम्रो संसदमा पुग्नुहुन्छ, उहाँहरू सबैको मुख्य काम त नीतिगत सेवा गर्ने नै हो, किनकि नीति निर्माण गर्ने हो, आवश्यक भएका ऐन कानुनहरू बनाउने हो। र म आफू पनि जुम्लाको तर्फबाट जुम्लालाई चाहिने कस्तो खालको नीति आवश्यक छ भन्ने कुरामा चाहिँ म नीतिगत योगदान गर्ने मेरो आफ्नो सङ्कल्प छ। र अर्को चाहिँ कर्णालीको सम्भावना भनेको पर्यटन छ र पर्यटनका धेरै सम्भावनाहरू छन् हामीसँग र यो अर्थतन्त्रको पुनर्जागरण गर्न पनि पर्यटन हामीले जोड्नै पर्ने हुन्छ। र हामीसँग जुम्लामा हिमालहरू छन्, त्यसपछि ताल तलैयाहरू छन्, हाम्रो सिरानमा राराताल पनि छ, गुठीचौर, पातारासी, तिला, हिमा, जवा हामीसँग नदीहरू छन्। यी सबै प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक यस्ता धरोहरहरू हामीसँग जुम्लामा छन् कि ती सबैलाई पर्यटनसँग जोड्न सक्ने हो भने एउटा राम्रो सुन्दर भविष्य हामीले अर्को पुस्तालाई दिन सकिने देखिन्छ। र त्यो पर्यटनको विकासका लागि आफूले जानेको बुझेको योगदान गर्ने मेरो आफ्नो सङ्कल्प छ। त्यसै गरी मेरो अर्को सङ्कल्प चाहिँ कृषि क्रान्तिको आधार तयार गर्ने पनि छ मेरो। यसका लागि पनि अहिले मैले फेरि सपनाका कुरा गरेर, उडन्ते कुरा गरेर कृषि क्रान्ति हुनेवाला छैन। र कृषि क्रान्तिका लागि हाम्रो त्यहाँको वास्तवमा बिउ जोगाउनु पर्ने पहिलो आवश्यकता पनि छ। त्यहाँको मासी चामलको, मासी धानको बिउ जोगाउनु पर्ने छ। कृषिका हाम्रा निर्वाहमुखी खेती अहिले भइरहेको छ, त्यो निर्वाहमुखी होइन कि अब व्यावसायिक ढङ्गले बजारसम्म पुग्ने गरी कृषि कसरी गर्न सकिन्छ। त्यहाँ फलफुलको धेरै सम्भावना छ, ठुला सुन्दर फार्महरू बनेका छन् त्यहाँ, स्याउको पनि, ओखरको कुरा छ र अन्य धेरै फर्मको कुराहरू, फलफुलको कुराहरू छ, अन्नबालीको कुरा छँदै नै छ। यसै गरी हामीसँग पशुपालनको पनि पर्याप्त सम्भावना त्यहाँ हाम्रो जुम्लामा छ। यो सबै कुरालाई एकीकृत ढङ्गले एउटा कृषि क्रान्तिसँग जोडेर कसरी लिन सकिन्छ भन्ने कुराको सङ्कल्प र खाका हामी निर्माण गर्ने पक्षमा तयारीमा छौँ। र अर्को चाहिँ यो शिक्षा र स्वास्थ्यको नयाँ हबको रूपमा कर्णालीलाई विकास गर्न सकिने र जुम्लालाई विकास गर्न सकिने सम्भावना छ। केही आधारभूत कामहरू भएका पनि छन्। र शिक्षा र स्वास्थ्यको कुरा गर्दा आधारभूत शिक्षाका कुराहरू छन्, सरकारी र गैर सरकारी शैक्षिक संस्थाहरू पनि छन्। प्राविधिक शिक्षालय पनि हामीसँग नेपालकै पहिलो प्राविधिक शिक्षालय पनि जुम्लामा छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन राम्रो एउटा प्रतिष्ठानको रूपमा स्थापना भएको छ। यी सबै कुराहरू छन्। केही बहुमुखी क्याम्पसहरू पनि छन्। तर व्यवस्थित शिक्षा कसरी लैजाने भन्ने कुरामा केही अलमलहरू छन्, केही अस्तव्यस्तताहरू छन् र त्यसलाई व्यवस्थित गर्न कानुनको कारणले, कानुन नभएको कारणले व्यवस्थित छैनन् भने हामी कानुन निर्माण गर्ने कुरामा हामी लाग्नेछौँ। र व्यवहारिक रूपमा यदि त्यहाँ समस्याहरू रहेछन् भने ती व्यवहारिक समस्याहरू पहिचान गरेर हामी त्यो काम गर्नेछौँ। र अर्को भनेको शिक्षामा मलाई चाहिँ एकदमै भित्रैबाट खड्केको कुरा, हामीसँग जुन जुम्लामा भनौँ आफ्नै सिप र ज्ञान छ, एउटा पुस्ताबाट अर्को पुस्तामा ट्रान्सफर हुने हामीसँग सिप छ, उहाँहरूको सर्टिफिकेसन छैन। एउटा किसानलाई गतिलो खेती गर्न सक्ने सिप छ तर त्यो किसानसँग सर्टिफिकेट छैन। एकजना कालीगढसँग, एकजना मजदुरसँग, सिकर्मीसँग यस्तो खालको ज्ञान छ, उहाँ कुनै विश्वविद्यालय गएर सिक्नुभएको होइन, तर उहाँले अर्को पुस्तालाई ट्रान्सफर चाहिँ गरिरहनु भएको छ र त्यसलाई सर्टिफिकेसन गर्ने, त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने कुरा अहिलेसम्म छैन र हामी त्यो कुराको खोजी गर्न चाहन्छौँ। र कुनै विश्वविद्यालयको प्रोफेसर कुनै विश्वविद्यालयमा हाम्रा सिकर्मी गएर पढाउन सक्ने हुन्छ कि हुँदैन, हुन्छ जस्तो लाग्छ मलाई, र त्यो हुने व्यवस्था हामीले गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। र त्यसरी किसानसँग, त्यसरी मजदुरसँग, त्यसरी कालीगढहरूसँग सहकार्य गरेर यो शिक्षा क्षेत्रमा औपचारिक शिक्षा र अनौपचारिक शिक्षा, प्राविधिक जीवन उपयोगी शिक्षा र यो जुन अर्को जुन प्राज्ञिक शिक्षा, सबै विषयमा हामीले गहिरोसँग अध्ययन गरेर कानुनमा समस्या छन् भने कानुन निर्माण गर्ने र व्यवहारिक समस्याहरू छन् भने व्यवहारिक ढङ्गले हामीले हल गर्ने काम गर्नेछौँ। एउटा त्यो छ। र मेरो अर्को भनेको सबैलाई चासोको विषय भनेको यो पूर्वाधारका कुराहरू छन्। पूर्वाधारका कुराहरूमा धेरै कुरा चाहिँ सङ्घीय सरकारको मातहतमा छन्। धेरै जुन उसमा गर्ने कुराहरू जस्तै बाटाघाटाका कुराहरू, जुन कर्णाली हाइवेको कुरा छ, यो चाहिँ सङ्घीय सरकारले अहिलेसम्म बजेटमा पर्याप्त ढङ्गले नछुट्याएको, केही चाहिँ हिजो नेतातन्त्रका जुन ठुला बडा नेताहरूले आफ्नो मात्रै जिल्लातिर बढी बजेट हाइज्याकै गर्नुभयो, जसरी लोकतन्त्र हाइज्याक गर्नुभयो उहाँहरूले, त्यसै गरी त्यो लोकतन्त्रभित्र बजेट पनि हाइज्याक गर्नुभएछ। ती ठुला नेताहरूका जिल्लाहरूमा, ठुला नेताहरूका नातेदारहरूका जिल्लाहरूमा, ती नातेदारहरूका नगरपालिकाहरूमा, त्यस्ता ठाउँमा चाहिँ बजेट एकदमै धेरै सङ्केन्द्रित गर्नुभएछ। तर विभिन्न दुर्गम जिल्लाहरूमा अथवा त्यहाँ चाहिँ त्यस्तो खालको नेतृत्व नहुने जिल्लाहरूमा त्यो तरिकाले बजेट विनियोजन भएको पाइएको छैन। त्यो कुरा चाहिँ मैले आफूले बोल्नुभन्दा पनि मेरो आफ्नो विज्ञ साथीहरू जो हुनुहुन्छ, अर्थतन्त्रसँग सम्बन्धित विज्ञ साथीहरू अथवा आफ्नो आफ्नो हामीलाई चाहिने 24-25वटा हामीले एउटा बुँदाहरू निर्माण गरेका छौँ र ती बुँदासँग सम्बन्धित विज्ञ साथीहरूले दिने सुझावमा आधारित रहेर हामी प्लानिङ गर्नेछौँ। र पूर्वाधारमा चाहिँ हामीसँग यो बाटोघाटोको मैले भनिहालेँ अवस्था नाजुकै छ। अनि त्यसपछि कतिपय योजनाहरू डुप्लिकेसन हुने हुँदो रहेछ, योजनाहरू निर्माण गर्ने, उस्तै उस्तै खालका डुप्लिकेसन गर्ने, जहाँ पनि भ्रष्टाचारलाई केन्द्रमा राख्ने र केही लोभ लालचमा फसेर विकासका योजनाहरूमा ठुलो समस्या पैदा भएको पनि हामीले पायौँ र त्यहाँ जनजागरण गर्नुपर्ने, जनतालाई सचेत गर्नुपर्ने कुरा छँदैछ भने काममा चाहिँ अझ बिजुलीको कुरा छ, टेलिफोनको कुरा मैले अघि नै भन्ने साथीहरूलाई सुरुमा, खानेपानीको समस्याको कुराहरू पनि छ। यी सबै कुरामा चाहिँ हामीले पूर्वाधार निर्माण गर्ने कुरामा एकीकृत ढङ्गले र विशेष गरी हाम्रो गाउँपालिका जुन यो हाम्रो लोकतन्त्रको आधारभूत स्तम्भ भनेको गाउँपालिकाहरू, नगरपालिकाहरू हुन् र अझ वडा अध्यक्षहरू हुन्। मैले भन्ने गरेको छु कि सधैँ म कुनै हिजो पत्रकारितामा हुँदाखेरि मन्त्री प्रधानमन्त्रीहरूको एडभाइजर हुनुभन्दा अथवा केही हुनुभन्दा म वडा अध्यक्षहरूको सहयोगी हुन चाहन्छु। कम्तीमा यो 5 वर्षमा 100 जना वडा अध्यक्षलाई नजिकबाट सहयोगीको रूपमा काम गर्न सकेँ भने मैले यो लोकतन्त्रलाई सेवा गरेको हुनसक्छ भन्ने म आफूलाई भित्रदेखि लागेको थियो र मैले केही वडा अध्यक्ष साथीहरूसँग सहकार्य नजिक रहेर सल्लाह सुझावको काम पनि गरिरहेको थिएँ र उहाँहरूले नमुना कामहरू पनि आफ्नो ठाउँमा गरिरहनु भएको छ र यो उहाँहरूको यो 5 वर्ष कार्यकाल सकिनेसम्म केही परिणामहरू पनि निस्केला।